हेलो हेलो दर्शक नमस्ते, लासो फाफुला तारेमम झोरले जुजोलोप्पा अनि ब्युटिफुल गुड मर्निङ यहाँ सबैजनालाई। सबैजना आरामै सन्चै हुनुहुन्छ होला पक्कै पनि होइन। म पनि एकदमै ठिकठाक छु हजुरकै माया अनि साथ सपोर्टले। हजुर पनि सधैँ खुसी रहनु, सुखी रहनु, स्वस्थ रहनु भन्न चाहन्छु। अनि आजको विषय के छ भन्ने कुरा तपाईँहरूले मेरो टाइटल र थम्बनेल थाहा पाइसक्नुभयो होला। म एक बिहानै आज चाहिँ भिडियो बनाउँछु। आज भिडियो बनाउनुको कारण चाहिँ के हो भने होइन, आज मौसम पनि अलिक ठिक छ होइन, हल्का जाडो त छ कि घाम पनि लागेको छ। आज त्यस्तो हावा चलेको छैन कि, अनि हावा चलेको छैन। अनि धेरैजनाको प्रश्न के थियो भने चाहिँ मेरो भिडियोमा कमेन्ट गर्नुभएको थियो, रोमानिया आएपछि डकुमेन्ट टिआरसी कार्ड चाहिँ कति दिनमा बनाउँछ कम्पनीले, के छ कसो छ सर प्लिज भनिदिनु न भनेर मलाई मेसेजहरू धेरै आएको थियो। अनि मैले योभन्दा अगाडि नै एउटा भिडियो बनाएको जस्तो लाग्छ मलाई, जहाँसम्म त्यहाँ पनि हेर्न सक्नुहुन्छ र अहिले पनि भिडियो बनाउँछु, यसबाट नि धेरै कुरा बुझ्न सक्नुहुन्छ है। अब त्यही हो साथीहरू, आजको विषय छ रोमानियामा चाहिँ डकुमेन्ट कति दिनमा बनाउँछ टिआरसी कार्ड, टेम्पोररी कार्ड भनिन्छ होइन, टेम्पोररी कार्ड भनिन्छ। गल्फ कन्ट्रीमा चाहिँ अकामा भन्छ अरे, यहाँ चाहिँ टिआरसी कार्ड भन्छ कि, टिआरसी कार्ड भन्छ युरोपमा चाहिँ होइन। आज यसै विषयमा रहेर कुरा गर्छौँ त। भिडियोको अन्तिमसम्म रहेर साथ सपोर्ट गर्नु होला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने पनि लाइक, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला। सब्सक्राइब गरिसकेपछि यत्तिकै छोड्नु होला, सब्सक्राइब अल गर्नु होला। मैले हालेको सम्पूर्ण रोमानियाको इन्फर्मेसन भिडियोहरू तपाईँहरूकोमा आउँछ सजिलै अनि हेर्न सक्नुहुन्छ है। अनि त्यही भएर तपाईँहरू सब्सक्राइब अल गर्नु होला भन्दै अब विषयतर्फ लाग्छौँ हामी है त साथीहरू। आज के छ रोमानियामा कति दिन कति महिनामा बन्छ त टिआरसी कार्ड है त, विषयतर्फ लाग्छौँ है त। धेरैजनाको प्रश्न के थियो भने होइन, टिआरसी कार्ड कति महिनामा बनाउँछ रोमानिया आएपछि, के छ कस्तो छ भन्नुभएको थियो। हाम्रो चाहिँ 6 महिनाको भिसा लाएर आएको हुन्छ पासपोर्टमा होइन, 6 महिनाको डेट हुन्छ। अनि कति कम्पनीहरूले चाहिँ 3 महिना 2 महिनामा बनाइदिइहाल्छ, अनि कति कम्पनीहरूले चाहिँ फेरि वास्तै गर्दैन के, 4-5 महिना भइसक्यो वास्तै गर्दैन होइन, त्यस्तो गर्छ। तर अब हाम्रो कम्पनीले चाहिँ बनाइन्छ, आएको दुई तिन महिनामै बनाइन्छ होइन, 2-3 महिना 3-4 महिनामा बनाउँछ। यदि कम्पनीले 6 महिनासम्म नि बनाइदिएन भने चाहिँ भिसाको डेट सकिन्छ, अनि हामी इलिगल हुन्छौँ कि, इलिगल हुन्छौँ। अनि कतिले बनाउँछ कतिले बनाउँदैन छिटो होइन। तपाईँहरूले चाहिँ के गर्नुपर्छ भने त्यो भन्नुपर्छ, के भयो कसो भयो, पासपोर्ट डेट सकिन लाग्यो, अब डकुमेन्ट बनाउनु पऱ्यो, टिआरसी बनाउनु पऱ्यो भनेर आफ्नो एजेन्ट को छ होइन, आफ्नो कसले ल्याएको छ तपाईँलाई काममा, कम्पनीमा गएर हो कि अब के छ, त्यसरी भन्नुपर्ने हुन्छ है। यसरी मेरो डकुमेन्ट चाहियो, अब त्यहाँ पासपोर्टको डेट भ्याइयो लगायत यस्तो कुराहरू गर्नुपर्ने हुन्छ तपाईँले होइन, नत्र भने वास्ता गर्नु भएन भने चाहिँ अलिक गाह्रो हुन्छ, इलिगल भइन्छ होइन। त्यो भन्न चाहन्छु साथीहरूलाई। मैले भनिहालेँ साथीहरूलाई, कति कम्पनीले छिटो बनाउँछ भने कति कम्पनीले ढिलो बनाउँछ। अनि त्यस्तो हुँदा चाहिँ आफूले अलि कम्पनीलाई भन्नुपर्ने हुन्छ है, अब भन्नुपर्ने हुन्छ साथीहरू। अनि त्यही हो, अब भिडियो पनि एन्ड गर्नु पऱ्यो भने साथीहरू हल्का जाडो पनि छ है। अनि त्यही हो, मैले भनिहालेँ के छ कस्तो छ भन्ने कुरा त। अनि तपाईँहरू अब रोमानिया आउँदै गरेको साथीहरूलाई पनि, अनि रोमानियामा अब बस्दै गरेको दुई तिन महिना भएको टिआरसी कार्ड नबनेको, डकुमेन्ट नबनेको साथीहरूलाई पनि यो भिडियो एकदमै इम्पोर्टेन्ट रहन्छ। विशेष गरी आउँदै गरेको साथीहरूलाई पनि एकदमै सुझाव हुन्छ है। त्यसैले है यो भिडियो बनाएको छु। अनि अन्तिमसम्म हेर्नुभएकोमा thank you so much भन्न चाहन्छु। अब भिडियो एन्ड गर्नुपर्छ साथीहरू। अब अर्को भिडियोमा ल्याउने सहित अर्को रोमानियाको इन्फर्मेसन भिडियो ल्याउने सहित बाचासहित बिदा हुन चाहन्छु। अनि अन्तिममा लाइक, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला। सब्सक्राइब गरिसकेपछि सब्सक्राइब अल गर्नु होला। सम्पूर्ण रोमानियाको इन्फर्मेसन भिडियोहरू मैले ल्याइरहेको हुन्छु, तपाईँहरूले हेर्नुहोस् अनि जानकारी लिनुहोस् भन्दै अर्को भिडियोमा भेट्नेछौँ। Tata, bye bye.